दादागिरी गरेर आफ्नो सपना पारेर चाबी लान लाउनु भयो बुढानीलकण्ठको नेताहरूले, हाम्रो काठमाडौँ महानगरपालिकाले होइन। काठमाडौँ महानगरपालिकाको मेयर आएन भन्नुहुन्छ, महानगरपालिकाको मेयर किन आउने?
गरीबले पनि बाँच्न पाउने अधिकार त छ नि।
उहाँले त पब्लिकको हित हुनेको कामको लागि डोजर पठाइरहनु भएको छ, उहाँ आउने किन? उहाँले नक्सा विपरीत घर बनाएको छ, उहाँले मापदण्ड मिचेर घर बनाउन नक्सा दिनुभएको छ र उहाँ आउनुहुन्छ यहाँ? यहाँ जसले मापदण्ड विपरीत घर बनाउन दिएको छ, खोला मिचेर घर बनाउन दिएको छ, उही जनप्रतिनिधि कराउन आउँछ। सबै भूमाफियाको खेल हो यो। खोला बेचेर खाएका छन्, भोलि ओकाल्नुपर्छ, फेरि क्षतिपूर्ति बेहोर्नुपर्छ भनेर होला। तपाईँले गल्ती गरेर नक्सा दिनुभएको छ भने तपाईँले क्षतिपूर्ति बेहोर्नु पर्दैन। एउटा जनप्रतिनिधिले राजनीति गर्नलाई भोटको लागि 2200 घरको जनता मार्ने उसको भोटर होइन भनेर। यो कुनै पनि हालतमा खोला खुल्छ, खोलेरै छोड्छौँ। हामी कहाँ जानुपर्छ, मर्न मार्न तयार छौँ।
मेयर बालेन शाहले गरेको काम ठिक
एकदमै सयमा सय छ, सयमा सय छ।
साथ छ होइन?
हामी जनताको सपोर्ट छौँ।
धनीको धनी छन्, दुखी दुखीको दुखी छन्, त्यसरी कहाँ पाइन्छ त? पाइँदैन नि त। नियम कानुन भनेको धनीलाई नलाग्ने गरिबलाई लाग्ने होइन नि त।
अब यहाँ होइन, अब तेरो मेयर आए जनता आउनुहुन्न, जनता सबै पीडित हुनुहुन्छ।
गरिब
समस्याको समाधानका लागि यत्रो विवाद यहाँ
यत्रो विवाद भयो, यो पटक पटक यो राजनीतिको कारणले गर्दाखेरि यस्तो भएको हो, अरू केही होइन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
हामी खोला पीडित यो खोल्नै पर्छ, खोल्नै पर्छ। हामी यो खोला नखोलेसम्म यो स्थानबाट जाँदैनौँ, छोड्दैनौँ र प्रहरी दमन पनि हामी मुर्दाबाद गर्छौँ।
आज प्रहरी र नगर प्रहरी बीच झडप पनि भयो होइन?
झडप होइन, उहाँले नेताले दादागिरी गरेर आफ्नो सपना पारेर चाबी लान लाउनु भयो बुढानीलकण्ठको नेताहरूले, हाम्रो काठमाडौँ महानगरपालिकाले होइन। हामी झडपमा गएको पनि छैनौँ, हामी कुस्ती खेल्न गएको पनि छैनौँ। मैले होइन, म एउटा मान्छे व्यक्ति हो, मैले स्वतन्त्र बाँच्ने अधिकार मेरो छ कि छैन भन्नुहोस् त? मैले स्वतन्त्र भएर बाँच्ने अधिकार छैन? एउटा जनप्रतिनिधिले राजनीति गर्नलाई भोटको लागि 2200 घरको जनता मार्ने उसको भोटर होइन भनेर।
योभन्दा अगाडिका जनप्रतिनिधिले यो विषयमा चासो देखाए, तपाईँ यो महानगर काठमाडौँ
हामीले त बारम्बार देखाएको देखाइ छौँ। हामीले त लगातार यो कति वर्ष भयो शेखर दाई, यो कति वर्ष मैले गरेको 5 वर्ष भयो, 10-12 वर्षदेखि लगातारै हो। विद्या सुन्दर आउनुभयो, विद्या सुन्दर आएर खोला यस्तै गरी खोल्नेमा रेडी भएको, तर उहाँ त के बिचरा बालेन शाह त कसैको निजी सम्पत्ति होइन नि, उहाँ त हामी जस्तो सिङ्गल हुनुहुन्छ नि। उहाँले के गर्नुभयो, उहाँ मेयर चाहिँ उहाँको नातेदार पर्नुभएछ, उहाँको पार्टीको पर्नुभएछ, त्यसपछि उहाँले हामीलाई बोल्दै बोलिदिनु भएन।
विद्या सुन्दरले
विद्या सुन्दर शाक्यले आफै आएर यहाँ हेरेर के अरे दिपेन्द्र लामा वडा अध्यक्ष हुँदाखेरि यो खोला खोल्नुपर्छ, खोला कायम गर्नुपर्छ भनेर आउनुभयो। पछि उहाँले के गर्नुभयो, आफ्नो पार्टीको नेता मेयर भएको कारणले गर्दा काम गरिदिनु भएन। अनि हामी सधैँ मर्ने, हामी के दूरदराजको हो, हामी यो ठाउँको महानगरपालिकाको बासी होइन हामी।
अब आज हेर्नुहोस्, खोला खोल्न भनेर आइसक्दाखेरि अवरोध भयो, विवाद भयो,
हामीले पनि सबै कुरा बुझाएको छ नि त।
यो अवरोध गर्न पाइँदैन।
अब कसरी खोल्न
यो कुनै पनि हालतमा खोला खुल्छ, खोलेरै छोड्छौँ। हामी कहाँ जानुपर्छ, मर्न मार्न तयार छौँ। यदि मापदण्ड अनुसारको खोला यता सार्न हामी दिँदैनौँ। खोलाले उसले अतिक्रमण गरेको भाग खुल्दै जाओस्। काठमाडौँ महानगरपालिकाभित्र हाम्रो घर टहर पर्छ भने हामी खुसीले दिन तयार छौँ। मापदण्ड अनुसार हुनु पर्यो, अतिक्रमित रहेछ भने होइन भने हामी खोला सार्न दिँदैनौँ।
अतिक्रमित रहेछ भने होइन? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको काम ठिक
एकदमै सयमा सय छ, सयमा सय छ।
साथ छ होइन?
हामी जनताको सपोर्ट छौँ।
धनीको धनी छन्, दुखी दुखीको दुखी छन्, त्यसरी कहाँ पाइन्छ त? पाइँदैन नि त। नियम कानुन भनेको धनीलाई नलाग्ने गरिबलाई लाग्ने होइन नि त।
अब यहाँ होइन, अब तेरो मेयर आएन, काठमाडौँ महानगरपालिकाको मेयर आएन भन्नुहुन्छ, महानगरपालिकाको मेयर किन आउने?
गरिबले पनि बाँच्न पाउने अधिकार त छ नि।
उहाँले त पब्लिकको हित हुनेको कामको लागि डोजर पठाइरहनु भएको छ, उहाँ आउने किन? उहाँले नक्सा विपरीत घर बनाएको छ, उहाँले मापदण्ड मिचेर घर बनाउन नक्सा दिनुभएको छ र उहाँ आउनुहुन्छ यहाँ? यहाँ जसले मापदण्ड विपरीत घर बनाउन दिएको छ, खोला मिचेर घर बनाउन दिएको छ, उही जनप्रतिनिधि कराउन आउँछ। जनता आउनुहुन्न, जनता सबै पीडित हुनुहुन्छ।
समस्याको समाधानका लागि यत्रो विवाद यहाँ।
यत्रो विवाद भयो, यो पटक पटक यो राजनीतिको कारणले गर्दाखेरि यस्तो भएको हो, अरू केही होइन। सबै भूमाफियाको खेल हो यो। खोला बेचेर खाएका छन्, भोलि ओकाल्नुपर्छ, फेरि क्षतिपूर्ति बेहोर्नुपर्छ भनेर होला। तपाईँले गल्ती गरेर नक्सा दिनुभएको छ भने तपाईँले क्षतिपूर्ति बेहोर्नु पर्दैन। जनताले चोरेर ल्याएर बनाएको घर होइन नि त, तपाईँको नक्सा दिनेको नि गल्ती हो नि त। तपाईँले खोलामाथि नक्सा पास गर्न दिनुभयो, जनताले घर बनायो भने त्यो क्षतिपूर्ति त बेहोर्नु पर्यो नि त, बेहोर्नु पर्यो नि त नेताले।
दुःख गरेर बनाएका नि जनताले त घर।
होइन भने जनताले नक्सा बमोजिम बनाएको छैन भने ऊ आफै बेहोर्छ, आफै बेहोर्छ। मेरो यहाँ घर मापदण्ड विपरीत छ भने लानुहोस्, यहाँ खोला खोलेपछि कति इन्ची भेट्दो रहेछ म भत्काउँछु। तर यहाँ 2200 घर रात दिन डुबे हामी सुत्न पाउँदैनौँ। यहीँ हुनुहुन्छ टोल र पानी पर यहाँ आइज तल खाल्टोभित्र हालिदिउँ भन्छन् हामीलाई।
यहाँ जनताले फोन गरेर, म सुधार सङ्घको उपाध्यक्ष हो, पहिला म सहसचिव थिएँ, अहिले उपाध्यक्ष हो। हाम्रो वडाले 24 घन्टा हाम्रो कुरामा सपोर्ट छ। हाम्रो वडा 6 नम्बर वडाको भुवन लामा र मेयर बालेनको सहकार्य भएर यो काम भएको हो। उनीहरूले सहकार्य गरेन भन्छ, नगरपालिकाले के काम गर्दा हामीसँग सहकार्य गर्यो? हाम्रो बालेनसँग बसेर कुन दिन मिटिङ बस्यो? 28 करोडको टेन्डर पास भएर 3.5 फिट जग्गा मिचेर यहाँ कम्पाउन्ड लाग्छ। अहिले जाँदा हेर्नुहोस्, खोलाभन्दा यता 3.5 फिट। मेयरलाई भेटेर कुरा गरे उनीहरूले। अहिले के मेयरसँग यो कुरा नपुर्याइदिए हाम्रो झिसमिस हुन्छ भने हामीलाई दीर्घकालीन काम गर्नुपर्छ, यो हुनुपर्छ। तपाईँहरूको मिडियाबाट सम्बन्धित निकायसम्म यो समाचार जाओस्। हामी गल्ती रहेछ भने हामी भोग्छौँ, होइन भने खोला मिचेर बस्न पाइँदैन, हामी खोलामा डुबेर मर्न पाइँदैन।
जसले गल्ती गरेछ त्यसले भोग्नुपर्छ।
खोल्नै पर्छ, खोल्नै पर्छ।
खोल्नै पर्छ, खोल्नै पर्छ।
खोला कायम गर, मतलब भएन। भ्रष्टाचारी नेता चाहिँदैन, खोला छोप्न पाइँदैन, पाइँदैन, हामी जाँदैनौँ।
चाहिँदैन, चाहिँदैन, पाइँदैन।
रियल कुरा दिए
त्यही त। उपस्थित सबैलाई नमस्कार। म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बुढानीलकण्ठ नगर समितिको नगर अध्यक्ष भाइनारायण श्रेष्ठ हुँ। नाम मेरो भाइनारायण श्रेष्ठ हो। मेरो बसाइ यहीँ बुढानीलकण्ठमै हो र मेरो घर योदेखि अलिकति पल्लो वडा 13 नम्बर वडामा बस्छु म। विगत बाल्यकालदेखि यहाँ कलेज आउने, जस्तै अब हाम्रो सिधा पोइन्टमै सुन्नु न, यहाँ आउनुको कारण चाहिँ अहिले म बालेनले गरेको कामलाई सल्युट गर्न चाहन्छु।
सिधा पोइन्टमा जाउँ न। यहाँ आज
जबसम्म कपनमा पहिलाको खोलाहरूलाई खोलाको रूपमा बग्न दिँदैन तबसम्म यहाँको डुबान कहिले पनि समस्या समाधान हुँदैन। यहाँको अहिलेको कङ्ग्रेस एमाले लगायत राजनीतिक दलको चाहिँ
तर तपाईँ बुद्धिजीवी हुनुहुँदो रहेछ होइन? तपाईँहरू यसमै चाहिँ पक्ष र विपक्ष हुनुभयो नि। पक्ष विपक्ष के भने नि कसैले उत्खनन गर्नुपर्छ भन्ने पक्षमा भए कोही चाहिँ भएनन् नि।
होइन
तपाईँहरू यो के गर्नुभयो
यसो म एउटा नगरपालिकाको एउटा बुढानीलकण्ठ नगर समितिको एउटा माओवादी केन्द्रको नगर अध्यक्षको हैसियतले भन्दैछु। मैले यहाँ बालेनजीले सुन्नुहोस्, बालेनजीले यहाँ डोजर लिएर आइसकेपछि मैले मेरो सर्कलका धेरै नेताहरूसँग पनि सल्लाह गरेँ र यहीँभित्रका आम जनताहरूसँग पनि सल्लाह गरेर यहाँको जनताहरू पनि केही व्यक्तिहरू बाहेक आम जनताहरू चाहिँ यो खोलालाई खोलाकै रूपमा बग्न दिएपछि मात्र डुबान समस्या समाधान हुन्छ भन्ने भनाइ छ।
बुढा नीलकण्ठको जनप्रतिनिधि हो,
म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टीको अध्यक्ष हुँ म।
अनि यहाँ बुढा नीलकण्ठबाट उठ्नु भएको हो।
होइन यसो म एउटा नगरको एउटा पार्टीको माओवादी केन्द्रको नगर अध्यक्ष भइसकेपछि मैले पार्टीको तर्फबाट समग्र बुढानीलकण्ठमा आफ्नो क्षेत्रभित्र यो
त्यसो भए तपाईँको विचार चाहिँ के हो त? यो खोल्नुपर्छ कि यो खोल्नुहुन्न कि के हो यहाँ?
मेरो र मेरो पार्टीको विचार चाहिँ यो खोलालाई खोलाकै रूपमा खनेर बग्न दिनुपर्छ, तब मात्र कपनको यो डुबान समस्या समाधान हुन्छ। नत्र कुनै पनि हालतमा कपनको डुबान समस्या समाधान हुन्न नै भन्ने मेरो व्यक्तिगत विचार पनि त्यही हो र मेरो पार्टी माओवादी केन्द्रको भावना पनि त्यही हो।
तर यहाँ त तपाईँको पार्टी यहाँ सरकारमा भइराख्दा यहाँ महानगरको डोजरको चाबी खोसियो नि त, यसमा के भन्नुभएको छैन?
होइन यसो यो विषयमा हामीसँग पार्टीसँग आधिकारिक अब जसले चाबी खोस्यो त्यसले हाम्रो पार्टीसँग कुनै पनि छलफल गरेको छैन। म त भन्छु मेरो सरकार पार्टीमा भएको बेलामा यो बालेनजीले गरेको काममा गृहदेखि ल्याएर सबै यहाँ हामी एकजुट भएर चाहिँ यो खोला खोल्न दिनुपर्छ भन्ने नै हाम्रो पार्टीको आधिकारिक खास धारणा हो।
तर खोइ त यहाँ समन्वय खासै भएको जस्तो देखिएन।
होइन, समन्वय त यसो हो, मैले पनि भर्खरै अब मिडियाबाट हेरेर आउँदैछु, सबै कुरो त अब थाहा जानकारी भर्खर हुँदैछ। अब मैले अब मेरै यहाँ बुनपाभित्रका मेरै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि यहाँ अब मैले उपस्थितको लागि पनि हार्दिक अनुरोध पनि गरिसकेँ मैले। र अधिकांश माओवादी केन्द्रका हाम्रा सबै नेता कार्यकर्ताको एउटै भनाइ छ, यो खोला मिचेर जुन कपनको जुन 50 सालदेखि 60 सालसम्म, यो अहिले भर्खरै भएको समस्या पनि होइन, यो 50 सालदेखि 60 सालसम्म यो खोला मिचेर घर बनाउन दिएको र खोलालाई लापरवाही तरिकाले यहाँको जुन 50 सालदेखि 60 सालसम्म यहाँको जनप्रतिनिधिहरूले यहाँको जनतासँग घुस भ्रष्टाचार गरेर खाएर घर बनाएकोले यो ठुलो समस्या भएको हो।
सर? अब नि तपाईँहरू नि सुन्नु न,
अरे बा कडाइ पो दियो।
अब तपाईँहरू नि
यही हो नि त।
हजुर होइन, यो खोला के हुन्छ भन्ने सवालमा कुरो गर्ने मेरो र मेरो पार्टीको समर्थन चाहिँ यो खोला कुनै पनि हालतमा खोल्नुपर्छ भन्नेमै छ।
अब के हुन्छ त यो खोला खोलिन्छ?
र यसको लागि अहिले पार्टी सरकारमा भएको हुँदा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बुढानीलकण्ठ नगर समितिको तर्फबाट सरकारलाई हामी आवश्यक पहल गर्न हामी गर्नेछौँ।
त्यसो भए बालेनलाई यहाँको समर्थन छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट बालेनले यो जुन खोला खोल्ने काममा चाहिँ बुढानीलकण्ठ नगर समितिको तर्फबाट यो राम्रो काममा हामी पूर्ण रूपमा समर्थन छौँ। हामी
भनेपछि जय बालेन, जय बालेन हो आज।
बालेनले गरेको यो कामलाई जय बालेन नै भन्न चाहन्छु। राम्रो कामलाई हामीले जोसुकैले गरोस्, बालेनले गरोस्, नेपाली काङ्ग्रेसले गरोस्, एमाले गरोस्, यदि जनताको एजेन्डा लिएर राम्रो काम गर्छ भने हामीले यो त्यो व्यक्तिसँग कुरो भएन, यो त्यो पार्टीसँग पनि कुरो भएन, राम्रो काममा हर बखत हामी बुढानीलकण्ठ नगर समितिका हामी पार्टीका नेता कार्यकर्ता आएर हामी समर्थन गर्नेछौँ।
तर यहाँ त बुढानीलकण्ठ र यता काठमाडौँ महानगरपालिका बिच नै यहाँ झडप भयो नि त, जनता जनता बिच पनि झडपको स्थिति आउला जस्तो भयो नि त।
होइन, यो विषयमा त हामीले अघि पनि मैले भने यो अब छलफलको विषयमा लगाउँ र यो छलफलको विषयमा लगिसकेपछि होला यहाँभित्र हिजो जो पहिले चाहिँ यो घर मिचाउनलाई घर मिचेर घर बनाउन सहयोग गर्ने, घरको नक्सा पास गर्नेहरूको त विपत्ति हुने नै भयो। तर जोनिर चाहिँ यहाँ तपाईँको यहाँ कपन डुबान गर्नु हुँदैन, यहाँको खोलालाई छेक्नुहुन्न भन्ने आम विचार भएको मान्छेले त विरोध गरेको छैन नि। यहाँ त भरभरको सबै कपनको हामी बुनापाको यहाँ मान्छेहरू यहाँ उपस्थित भएको छ र त्यो पनि अवस्था छैन नि। यहाँ त कोही कोही व्यक्तिहरू आएको हो र त्यो बिचमा पनि हामी यहाँ बुढानीलकण्ठ बिच हामी बृहत छलफल गरेर यो काममा हामी आवश्यक सहयोग गर्नेछौँ नै भन्ने मेरो पनि र मेरो पार्टीको पनि धारणा हो। हस्, धन्यवाद।